नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आजको संवादमा हामी सत्तारूढ दल नेपाली कङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठक, गठबन्धन नेतृत्वको सरकारभित्र भइरहेका गतिविधि, दुई महत्त्वपूर्ण बुँदामा केन्द्रित भएर गठन भएको सरकारले गरिरहेका काम, मुलुकभित्र देखिएका विद्यमान निराशा र राजनीतिक नेतृत्वले अगाडि सारेका मुद्दा, मूलत यिनै विषयमा केन्द्रित रहेर नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइलीसँग संवाद गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद।
म संवाद कहाँबाट सुरु गरेँ भने तपाईँको पार्टीको अहिले केन्द्रीय समितिको बैठक जारी छ। यो पटकको बैठक पनि खास एजेन्डा भन्दा पनि गुटगत राजनीतिको भिडन्त जस्तै देखियो होइन? बाहिरबाट हेर्दाखेरि खास भित्र के भइरहेको छ?
होइन, मैले अब यो केन्द्रीय समितिको बैठकमा, पछिल्लो पटक केन्द्रीय समितिको बैठकमा, यो महासमितिको बैठकपछि पहिलो पटक केन्द्रीय समितिको बैठक बस्दै थियो। मैले अन्य बैठकहरू, योभन्दा पहिलेका बैठकहरूभन्दा पनि यो बैठकमा मैले केन्द्रीय समिति अझ बढी हार्दिकता, अब आलोचना समालोचना पक्ष विपक्ष त लोकतान्त्रिक पद्धति र लोकतान्त्रिक संस्थाहरूभित्र हुन्छ नै, यदि त्यो भएन भने त्यो त निरङ्कुशता नै हुन्छ। तर अब अहिले विषयवस्तुका हिसाबले पनि जस्तो महासमितिका प्रतिवेदनहरू, समसामयिक राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन, राजनीतिक प्रतिवेदनका विषयमा जे जसरी दुईटा महामन्त्री एउटा उपसभापतिको नेतृत्व बनेका महासमितिका प्रतिवेदनहरू थिए, त्यसमा चाहिँ आफ्ना धारणाहरू राख्ने र त्यसपछि पार्टीको आन्तरिक जीवनलाई कसरी व्यवस्थित गर्ने, क्रियाशीलका सन्दर्भमा, अब त्यसै गरी अब भातृ शुभेच्छक संस्था नियमित महाधिवेशन गर्ने सन्दर्भमा क्रियाशील सदस्यताको अद्यावधिक नयाँ क्रियाशील सदस्यलाई कसरी आकर्षित र जनताको बिचमा लोकप्रिय बनाउने सन्दर्भमा र पार्टीको गिर्दो साख र आम पार्टीका कार्यकर्ताको र आम नेपाली जनताको आकर्षण केन्द्रमा पार्टीलाई कसरी राख्ने, त्यो विषयमा चाहिँ व्यापक ठुलो छलफल भएको छ। र पछिल्लो पटक यो तिनवटा प्रतिवेदनले पूर्णता पाइसकेपछि विशेष गरी अब भातृ संस्थाको शुभेच्छुक संस्थाको अधिवेशन गर्ने सन्दर्भमा निर्देशन समितिहरू बनाउने, त्यो मार्फत पार्टीका भातृ शुभेच्छुक संस्थालाई व्यवस्थित गर्ने र पार्टीको वडा टोल समितिदेखि वडा कमिटी, गाउँ र नगरपालिका र प्रदेश क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्र र प्रदेशको समेत पनि त्यहाँका कमिटीहरूलाई कसरी चलायमान बनाउने, त्यहाँ के के आवश्यक औचित्य छ, त्यहाँको पार्टीको संरचना कस्तो छ, त्यहाँले गर्नुपर्ने नियमित कामहरू अद्यावधि भएका छन् कि छैनन्, त्यो विषयमा चाहिँ व्यापक ठुलो छलफल भएको छ।
छलफल भइरहेको छ,
र विशेष गरी भदौ 18 देखि मङ्सिर 15 सम्म एक महिने सङ्गठन सुदृढीकरण अभियान सञ्चालन गर्ने, त्यहाँभित्र राखेर एक महिना नै 100 दिन नै पार्टीको केन्द्रीय समितिको केन्द्रीय प्रतिनिधि त्यहाँ बसेर नै क्रियाशीलको अवस्था, भातृ शुभेच्छक संस्थाको त्यहाँको जिल्लाको अवस्था, स्थानीय कमिटीहरूबिचको समन्वय, पछिल्लो पटक आम नागरिकका बिचमा आएको जस्तो निराशा केवल सुशासनको मुद्दामा सङ्घीय सरकारसँग मात्र जोडिएको छैन, प्रदेश सरकारहरूसँग पनि जोडिएको छ र स्थानीय सरकारहरूसँग पनि जोडिएको छ। स्थानीय सरकार, प्रदेश सरकारहरू स्थानीय तत्त क्षेत्रका पार्टीको संरचनाको नियन्त्रणभन्दा सम्बन्ध नै नभए जस्तो देखिएको छ। त्यसलाई कसरी निर्देशिका मार्फत सम्बोधन गर्ने भन्ने कुरा पनि निर्देशिका बनाउन भइरहेको छ।
छलफल भइरहेको छ। तर तपाईँले पार्टीभित्र यसरी कन्स्ट्रक्टिभ छलफलहरू भइरहेका छन्, पार्टीलाई सुदृढ गर्ने, आगामी भावी रणनीतिहरू कसरी तय गर्ने, यी तमाम विषयमा परिणाममुखी छलफल भइरहेका छन् भन्दा पहिलो दिन लड्डु बाँडाबाँड साटासाटबाट सुरु भएको बैठक आजसम्म आइपुग्दा त सभापति शेरबहादुर देउवासँग चुनाव लडेका डाक्टर शेखर कोइरालाले समयमा महाधिवेशन नभए देश ठुलो दुर्घटनामा जान्छ भन्ने अवस्थामा पुग्नुभयो। यस्तो अविश्वास चाहिँ किन त्यसो भयो त्यो बैठकमा?
होइन, तपाईँहरूले हामीले योभन्दा अगाडि बैठकमा जति जोर जुलुम भए पनि प्रतिष्ठाको सवाल अथवा इगोको प्रब्लम भएका बैठकहरू पनि हामीले देख्या हो। तर ती बैठकहरू पनि महामन्त्रीको केक काटेर खुवाइदिएको देखियो।
देखिएकै हो,
हाम्रो काङ्ग्रेस पार्टीभित्रको सुन्दरता र लोकतान्त्रिक पार्टीको चरित्रमा हुनुपर्ने गुण के हो भने विचारमा हाम्रो फरक भए तापनि तर पार्टी एक ठाउँमा हुन्छ र फरक विचारलाई पनि सम्मान गर्ने भनाले हाम्रो पार्टी चलिरहेको हो। या त ब्यारेक जस्तो पार्टी चलाउनु पऱ्यो। नेपालका समग्र राजनीतिक दलहरू हेर्नुहोस् न, नयाँ जन्मेका पार्टी रवि लामिछाने हामीले पार्टीलाई महामन्त्रीलाई बर्खास्त, ओलीले आफूले 40-50 वर्ष नेता मानेका माधव नेपाल, झलनाथ खनाल, आफ्ना समकालीन घनश्याम भूषाल, भीम रावलहरूको आज गति कस्तो बनाइदिनु भएको छ। उहाँको विरुद्ध बोल्ने मान्छेले त्यो पार्टीभित्र सास पनि फेर्न पाउँदैन ओली।
तर तिनै नेतालाई आज तपाईँहरूले पनि प्रधानमन्त्री मान्नु भएको छ नि त, सत्ताको काख थाप्नु भएको छ,
त्यसै गरी तपाईँ हेर्नुहोस् न, होइन यसो छ, होइन यस्तो छ, त्यसमा दुई तिनवटा कुरा भन्नु। अब मैले भन्दै थिएँ प्रचण्डको पार्टीभित्र पनि त्यही हो। प्रचण्ड 36 वर्षदेखि अहिलेसम्म पार्टीको मूल नेतृत्वमा हुनुहुन्छ। उहाँलाई चुनौती दिने र म अर्को महाधिवेशनमा उम्मेदवार बन्छु भन्ने त्यो कसैले कल्पना समेत पनि गर्दैन, कि त उहाँले उदार भएर छोड्नु पर्यो। त्यसैले अब एमालेमा त तपाईँले देख्नुभयो 70 वर्षको पनि संशोधन गरियो। अब तपाईँले अघि भनेको कुरा म भन्छु, एउटा कुरा फेरि जोडिदिएँ, तपाईँले लड्डु बाँडाबाँड केक काट्ने हिजो हामीले गऱ्यौँ। एउटा कुरा के छ भने पार्टीभित्र आज पनि कोही साथीको केन्द्रीय सदस्य कोही साथीहरूको के अरे बर्थडे थियो, चक्लेट लिएर आएर सबैले बाँडिराख्नु भएको थियो त्यहाँ। त्यो एउटा लोकतान्त्रिक पार्टीभित्र हुने हार्दिकतामा पनि हो एउटा। दोस्रो कुरा, सभापति हाम्रो पार्टीको वरिष्ठ नेता शेखर कोइराला बोल्ने बेला सभापतिले हास्यास्पद ढङ्गले एकदम त्यो आक्रामक ढङ्गले र नेगेटिभिटीतिर होइन, उहाँले सकारात्मक ढङ्गले चिन्ता नगर्नुहोस् महाधिवेशन समयमै गर्छु भनेको कुरालाई तपाईँहरूले ओहो त्यहाँ त टसलै भयो कि भनेर एकदम हाँसी खुसी ढङ्गले भएको बहसलाई एकदमै त्यो उहाँहरू बिचमा चाहिँ अझ
षड्यन्त्रको सिद्धान्तबाट हेरियो।
हेरियो। त्यसलाई चाहिँ उहाँले के भन्नु भने बोल्दा बोल्दै म त किन चिन्ता गरेको, म अधिवेशन टाइममै गर्छु नि, हामी अधिवेशन टाइममै गर्नुपर्छ भन्ने कुरा
तर विधान त एक वर्ष थप्न पाउने व्यवस्था छ। अर्को कुरा, त्यो संशोधन गर्ने पनि उहाँसँग सङ्ख्या पुग्छ भने समयमै महाधिवेशन उहाँले गरिदिनुहुन्छ भन्ने तपाईँ ढुक्क हुनुपर्ने कुरा पनि केही छ र फेरि?
होइन। यस्तो छ, अब केही कुराहरू हाम्रो पार्टीको विधानसँग, केही कुराहरू पार्टीको बहुमतसँग, केही कुराहरू देशको संविधानसँग जोडिएका छन् हो। तर पार्टीभित्र जोडिएका कुरालाई त कहिलेकाहीँ बहुमतले लाद्न पनि सकिएला, कहिलेकाहीँ बहुमतहरू अधिवेशन नजिकै हुँदा त्यो बहुमतको सङ्ख्या फुट्न पनि सक्छ नि त। विधि पद्धतिका कुराले इस्युले पोलिटिक्सलाई ड्राइभ गर्ने हो नि त। त्यसैले एउटा कुरा के छ भने संविधानको कार्यान्वयनको अवस्थाभन्दा दायाँ बायाँ त पार्टी हिँड्नै सक्दैन। त्यसैले पार्टीको विधानको पहिलो अवस्था 4 वर्षभित्रै गर्ने अवस्था एउटा छ होइन। देशको काल समय परिस्थिति पार्टीकोले हामीले व्यापक ठुलो तयारी गर्न सकेनौँ, पार्टीभित्र क्रियाशीलको विवादलाई टुङ्गाउन सकेनौँ, देशमा दैवी विपत्ति भयो, हिजो जस्तै अरू केही समस्या आयो भने राष्ट्रिय राजनीतिको समस्या केही आयो भने थप एक वर्ष थप्ने कुरा चाहिँ त्यतिखेर त सबैले जायज मान्नुपर्ने हुनसक्छ। तर जायज मान्दा मान्दै पनि 4 वर्षपछि पनि फेरि 5 महिना 6 महिना थप्दै फेरि 5 वर्षभन्दा माथि गयो भने त्यतिखेर त पार्टी नै कोल्याप्स हुन सक्ने अवस्था हुन्छ। त्यसैले समयमै
तपाईँहरू समयमै महाधिवेशन हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
होइन, म मात्र विश्वस्त होइन, स्वयं शेरबहादुर दाईसँग जोडिएका समूहका नेताहरू पनि, अब किनभने शेरबहादुर दाई भनेको अब पार्टीको आउटगोइङ प्रेसिडेन्ट हो, उहाँले अब के अरे 2 पटक पार्टी सभापति बन्नु, 5 पटक प्रधानमन्त्री बन्नु हो, वेटिङ प्राइम मिनिस्टरको लाइनमा उहाँको नामै तोकिया छ।
फेरि वेटिङ प्राइम मिनिस्टरको लाइनमा हुनुहुन्छ।
उहाँले टाइममै महाधिवेशन गर्नुभयो भने पनि अब आउने सभापति उदारतापूर्वक उहाँलाई रिटायर सहित प्रधानमन्त्री पद।
तर शेरबहादुर देउवाले केपी शर्मा ओलीसँग सत्ताको जो भागबण्डा लिँदा पछिल्लो समयको किन लियाए भन्ने कुरा महाधिवेशनमा एउटा कुरा त विधानलाई संशोधन गर्ने, दोस्रो कुरा तन्काएर लैजाने अथवा गर्यो भने पनि गर्नुपर्ने परिस्थिति आएछ भने पनि आफू सत्तामा हुँदाको त्यसको शक्तिलाई प्रयोग गर्ने कोणबाट हेरिरहेका छन् भन्ने एउटा विचार र दृष्टिकोण छ। यसलाई चाहिँ कसरी बुझ्ने हो त?
होइन, एउटा कुरा यस्तो सरोजी, विशेष गरी के हुन्छ भने राजनीतिमा संसारभरिका तपाईँ राजनीतिज्ञ हेर्नुहोस्, अब म साहित्यकार बन्छु, देवघाट गएर बस्छु, पशुपतिनाथमा गएर बस्छु भन्ने नेताहरू चाहे नेपालका हुन् चाहे संसारभरिका नेता हुन्, महात्मा गान्धीले पनि आश्रममा बस्दै गर्दा नेहरूलाई अगाडि सार्नुपर्छ भनेर त गरेकै हो नि। त्यसैले एउटा कुरा के छ भने भोलि उहाँ सत्तामा हुँदै गर्दा आफ्ना अनुकूलका मान्छेहरू आफूलाई दुःख पर्दा पार्टी विभाजनदेखि सत्ता समीकरणको सहयात्रामा आफ्नो राजनीतिक यात्रामा साह्रो गाह्रो पर्दा राजनीतिक ढङ्गले सहयोग गरेका साथीभाइहरूलाई नेतृत्व स्थापित गर्ने कुरा पनि महत्त्वपूर्ण हो। हाम्रो कृष्णजी बाडे गाउँ जानुभयो, तर कृष्णजीले बाडे गाउँ जाँदै गर्दाखेरि पनि गिरिजाबाबुसँग जहिले पनि मेरो चाहना चाहिँ नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने रहर छ भनेर शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शैलेश आचार्य, सुशील कोइरालालाई एक्सपोज हुने गरी आफ्ना अभिव्यक्तिहरू तपाईँहरू जस्ता पत्रकारहरू भेटघाट गर्दा भनिरहनुहुन्थ्यो। शेरबहादुर दाई पार्टीको कार्यकारी पदबाट मात्रै 15औं महाधिवेशन बाहिरिनु, तर उहाँको जो पार्टीभित्रको एउटा लिगेसी बनेको छ, छाप बनेको छ, उहाँले जो साथीभाइहरूसँग साम्यता भएर काम गर्नुभएको छ, ती पार्टीका साथीभाइहरू स्थापित हुन् भन्ने कुरा त जसले पनि चाहन्छ नि, त्यो त राजनीतिक नेतृत्वमा हुनु पनि एउटा गुण नै हो, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन, पर्दैन।
अन्यथा लिनु पर्दैन। अब अहिले केन्द्रीय समितिको बैठक चल्दा महामन्त्री लगायत जो इतर समूह छ त्यो इतर समूहले यतातर्फ पार्टी शुद्धिकरणका बहसहरू कार्यकर्ताको मुख टाल्नको निम्ति प्रस्तुत गरिरहेको छ। तर तिनै शेरबहादुर देउवासँग सबै कुरामा भागबण्डा मिलाएर खाएर बसेको छ। अनि कसरी हुन्छ सृजनशीलता, अनि कसरी हुन्छ नेतृत्व परिवर्तन, कसरी हुन्छ नयाँपन भन्ने प्रश्न छ कि यसलाई चाहिँ कसरी हेर्ने हो त?
पहिलो कुरा त भागबन्डा खाएर भन्ने भन्दा पनि यो कस्तो हुन्छ भने राजनीतिमा कस्तो हुन्छ भने राजनीतिक शक्तिहरू बिचको समीकरण भन्छ कि। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, 7 सालको परिवर्तन राणा राजा र के अरे काङ्ग्रेस बिचको सहमतिको दस्तावेज पछि संविधान आयो। 46 सालमा काङ्ग्रेस राजा र वाममोर्चा बिचको सहमतिको दस्तावेज हो। 62-63 सालको अन्तरिम संविधान माओवादी कङ्ग्रेस राजनीतिक दलहरू बिचको सहमतिको दस्तावेज हो।
तत्कालीन दल।
अब पार्टीभित्र पनि त्यो के हुन्छ भने पार्टीको जीवनलाई निरन्तरता दिन र पार्टीभित्र लोकतान्त्रिक विचार र फरक समूहको पनि सम्मान गर्नका निम्ति पार्टीभित्र मूल नेतृत्वले समान ढङ्गले उसको पार्टीभित्रको स्वामित्व र वर्चस्व अनुसार पार्टीभित्र चाहिँ पावर सेयरिङ गर्ने कुरा चाहिँ रहन्छ नै लोकतान्त्रिक पार्टी। तपाईँहरू कङ्ग्रेस इन्डियामा बीजेपी हेर्नुहोस् न, त्यहाँ पनि अमित शाह हुनुहुन्छ। अहिले मुख्यमन्त्री मात्रै भए पनि केन्द्रीय सरकारमा प्रदेश हाम्रो योगी आदित्यनाथ, अब नितिन गडकरी, के अरे राजनाथ सिंहहरू रक्षा मन्त्री, त्यो त पार्टीभित्र त भइरहन्छ, त्यसलाई खाने र कसैले दिने र लिने भन्ने कुरा हुँदैन।
अब म तपाईँको पार्टीको अब राजनीतिक प्रस्तुत भएका राजनीतिक प्रतिवेदनतर्फ आउन चाहन्छु। विश्व गगनले प्रस्तुत गरेका राजनीतिक प्रतिवेदनले भन्थे कम्युनिस्टहरूसँग सहकार्य नगर्ने, एक्लै हिँड्ने, एक्लै यात्रा गर्ने। तर अहिले उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको अथवा ल्याएको प्रतिवेदनले आवश्यक परे कम्युनिस्टसँग मिल्ने भन्ने छ। यी कन्ट्राडिक्सन भएन र?
होइन, यसमा दुई तिनवटा कुरा छ। महामन्त्रीको कुरालाई तपाईँहरूले कसरी बुझ्नुभयो? मैले पनि फेरि महासमितिको बैठकपछि हिजो पनि फेरि त्यो राजनीतिक प्रतिवेदन समसामयिक विषय परेका हौँ। र तत्कालीन अवस्थामा त्यो त चेन्ज भइसक्यो। एउटा महामन्त्री विश्वप्रकाश शर्माले पेस गर्नुभयो, गगन थापाले पेस गर्नुभयो। साङ्गठनिक प्रतिवेदनमा के छ भने हामीले प्रष्टै रूपमा हामीले पनि त्यो विचार समूहको चाहिँ विचारलाई स्वयं वरिष्ठ नेता शेखर कोइराला निर्वाचनमा कसैसँग मिलेर जाने कुरा, फरक विचार, फरक पार्टी, फरक सिद्धान्त बोकेका पार्टीका कार्यकर्ताहरूलाई फरक चिन्हमा भोट हाल्न लगाउने भन्ने कुरा चाहिँ यो लोकतान्त्रिक पद्धतिभन्दा बाहिरको कुरा हो। तर निर्वाचन पछिको सत्ता समीकरण चाहिँ उदार हुने कुरा चाहिँ त्यसलाई अन्यथा लिन सकिँदैन भन्ने कुरा थियो। र फेरि अर्को कुरा के थियो भने अहिले त के छ भने संसदमा कुनै पनि राजनीतिक दलको चाहिँ बहुमत नभइसकेपछि अरू राजनीतिक दलले पनि हामीसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था, हामीले पनि सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था, या त हामी 5 वर्ष सत्ता बाहिरै बसेर अरूको बनेको गठबन्धनलाई ठुलो ठुलो भएर ठुलो पार्टीले हेरिरहनु पर्ने, या त हामीले निर्वाचनमा जानुपर्ने अवस्था थियो। निर्वाचनको अवस्था जाँदै गर्दा पनि देश नेपालको अर्थतन्त्र पछिल्लो पटक आम नेपाली जनतामा आएको निराशालाई यत्रो फेरि चुनावमा 5-5 वर्षको ठाउँमा 1 वर्ष 2 वर्षमा देशको अर्थतन्त्रमा नकारात्मक असर पर्ने गरी त्यो हाम्रो दायित्व र हाम्रो कर्तव्यभित्र हुने त्यो जिम्मेवारी होइन।
तर यो पटक पनि त संसदीय अभ्यासका विश्व घटना र इतिहासलाई हेऱ्यो भने पहिलो हुने पार्टी नै उसले सरकारको नेतृत्व गर्छ, अरू सपोर्टिभ पार्टीहरूलाई ल्याएर सरकार बनाउँछ। यो चुनाव भएको अहिले आजको बिन्दुसम्म आइपुग्दा चारवटा समीकरण मात्र फेरिए र दुईटा प्रधानमन्त्री नै फेरिए, तैपनि तपाईँका पार्टी सभापति अथवा तपाईँको पार्टीले नेतृत्व गरेको व्यक्ति त प्रधानमन्त्रीको रूपमा त उपस्थित हुन त सक्नु भएन। उही बैशाखी नै बन्नुपर्ने परिस्थिति त आयो नि त, किन यो समीक्षा बैठकमा भएन?
होइन, एउटा कुरा त होइन, समग्र रूपमा अब त्यो नेपालमा तपाईँले समग्र राजनीतिक घटनाक्रम अहिलेदेखि होइन, गोपाल वंश, महिषपाल वंश, शासन प्रणाली के थियो भन्ने कुरा होइन।
हुन्न, प्रवृत्ति एउटै छ,
प्रवृत्ति कुनै कुरा चेन्ज भएको छैन, प्रवृत्ति र समुदाय परिवर्तन भएको छैन। नयाँ समुदायको मान्छेले अवसर पाएको देखिँदैन, एउटा समुदाय बाहेक शासन प्रणाली परिवर्तन भए पनि। तपाईँले अघि के भन्नुभयो भने अब तपाईँलाई 2051 सालदेखि प्रत्यक्ष निर्वाचन प्रणाली थियो, अहिले यता कता यो निर्वाचन प्रणाली यो समावेशीका कारणले यो अस्थिरता आयो भनेर जसरी प्रचार गर्न खोजे गलत भाष्य निर्माण गरेर दलित, जनजाति, महिला, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक, अपाङ्ग महिलाहरूले पाएको अधिकारलाई खोज्ने प्रयास भइरहेको छ नि। ल, प्रत्यक्ष निर्वाचन प्रणालीमा गयौँ रे हामी। 2051 सालमा कङ्ग्रेस, एमाले ठुला पार्टीहरू थिए, 20 सिट भएको पार्टीलाई हामीले कहिले सूर्यबहादुर थापालाई 46 सालको परिवर्तन भएको 5 वर्षमै कहिले सूर्यबहादुर थापालाई बोलाउने, कहिले लोकेन्द्रलाई प्रधानमन्त्री बनाउने नि पालै पालो गरेका थियौँ।
पालै पालो।
अहिले पनि के हो भने प्रचण्डले कहिले केपी ओलीलाई खेलाउने, कहिले शेरबहादुर देउवालाई हाम्रो पार्टीका नेताहरूलाई भ्रममा पार्ने, अनि प्रचण्डले टालाटुली बटुली बनाए जस्तै सरकार बनाउने। अब अहिले के छ भने कम्तीमा पनि कङ्ग्रेस बाहेक अरू पार्टीसँग केपी शर्मा ओलीले सरकारै सत्तै जोगाउनका निम्ति दुई तिहाईका लागि केही प्राविधिक कुराहरू समस्या होलान्, सत्ता जोगाउनका निम्ति एकजना बाहेक अथवा एउटा पार्टी बाहेक धेरै पार्टीसँग कुरा गरिरहनु परेन नि त। त्यसले हामीले नै के भनेका थियौँ भने अब या त हामी 5 वर्ष प्रतिपक्षमा बस्ने गर्नु पर्यो, नभए यो टालाटुली बटुली किराना पसल जस्ता सानसाना पसल खोलेर बसेका नेताहरू म गृहमन्त्री नदिए सरकारमै जान्न एउटाले भनेको छ, अर्कोले जलस्रोत मन्त्री नदिए जान्न भनेको छ है, अर्कोले ऊर्जा मन्त्री चाहियो भनेको छ, अर्कोले भौतिक पूर्वाधार मन्त्री चाहियो भनेको छ, संवैधानिक परिषदमा बार्गेनिङ गरेको छ, सबै ठाउँमा धेरै ठुलो भागभन्डा भयो कि। अब कम्तीमा पनि ठुला दलहरू मिलेपछि एउटा बाँकी समय 3.25 वर्षका लागि त एउटा स्थायी सरकार त बन्यो नि त।
अब तपाईँकै निर्वाचनको समयलाई जोडेर हेर्ने हो भने तपाईँकै समूहबाट सभापति लडेका डाक्टर शेखर कोइरालाले तत्कालीन समयमा कम्युनिस्ट वामपन्थीहरूको सरकार थियो, तपाईँले भने जस्तै शब्द प्रयोग गरेर काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनुपर्छ यो हुन्न भन्नुहुन्थ्यो उहाँले। जब काङ्ग्रेस र एमाले मिलेर सरकार बनाइरहेका छन्, अहिले त अहिलेको यो परिस्थितिमा समान हैसियतका दलहरू मिलेर सरकार बनाउँदा के हुन्छ भनेर चिन्ता व्यक्त गरिरहनु भएको छ। यो डबल स्ट्यान्डर्ड किन?
होइन, त्यसमा दुई तिनवटा कुरा भएको थियो। शेखर दाईले पार्टीको वरिष्ठ नेताले उहाँले के भन्नुभएको थियो भने त्यतिखेर पनि उहाँले नोट अफ डिसेन्ट लेख्ने अवस्थासम्म उहाँ पुग्नु भएको थियो। के अरे हामी पनि पुगेका थियौँ उहाँकै नेतृत्वमा महामन्त्रीहरू। हामी चुनावमा जनताका बिचमा जाँदा गठबन्धन नगरौँ भन्ने कुरा थियो, तर पार्टीमा शेरबहादुर देउवा र बहुमतले निर्णय गर्ने भएपछि चुनावमा जाने कुरामा फर्दर अरू पनि धेरै विवाद नगरिराखौँ भन्ने कुराले सभापतिको कुरालाई हामीले सम्बोधन गरेर अगाडि बढ्यौँ र एकता कायम गरेर निर्वाचनमा गयौँ। निर्वाचनपछि जे किसिमको रिजल्ट आयो होइन, 5 वर्ष स्थायी दिने भने त ठुला पार्टीहरू मिल्नुपर्छ भन्ने कुरा हाम्रो पार्टीको सभापति मात्रले होइन कि वरिष्ठ नेताले त्यो कुराको एउटा इस्यु बनाएर त्यसलाई रेज गरेर जानुभएको थियो। अहिले त भन्ने हो भने खास भन्ने हो भने यो ठुला पार्टी मिल्नुपर्छ भन्ने मुद्दा त उहाँको मुद्दा हो।
हो, त्यसैले त सोधेको, आज आएर यसको करिब विपक्षमा जस्ता उहाँका आवाज टोनहरू किन देखिन्छन् भनेर।
होइन होइन, यस्तो विपक्षमा आएर यो लिडरसिपको विकल्प खोज्नुपर्छ भन्ने भन्नुभएको होइन, उहाँले यो समीकरणको विकल्प खोज्नु भन्नुभएको होइन। जस्तो हाम्रो पार्टीले भोलि त संसदीय दलको नेता परिवर्तन गर्न चाह्यो भने त हाम्रो पार्टीको त दलको नेता नभइकन प्रधानमन्त्री हुँदैन। भोलि शेखर दाई दलको नेता हुनुभयो भने यो बिचमा त उहाँ नै प्रधानमन्त्री हुने हो।
कतै उहाँको बोली फेरिने, विभिन्न तपाईँको महामन्त्रीको कोरिया भ्रमण हुने तारन्तार, त्यसै गरी तपाईँले कै पार्टीका नेता डाक्टर शेखर कोइरालाको भारत भ्रमण, यी दौडधुपका भारत भ्रमण, फेरि स्वयं तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सदनमै उभिएर यो सरकार कसले बनाइदिएको भन्न पो भएको छैन भनेर दिएका अभिव्यक्ति, ती सबै कुरालाई हेर्दा आसन्न महाधिवेशनमा तपाईँहरूको समूहबाट को सभापति बन्ने, कसको नेतृत्वमा जाने भन्ने लडाइँका बाछिटाहरू यी बाहिर देखिएका त होइनन्।
एउटा कुरा तपाईँलाई म भनौँ, अब यो कुरामा धेरै डिबेट गर्न जरुरी छैन, किनभने महाधिवेशनतिर हामी छलफल गरे पनि त्यो विषयमा एक वर्षपछि अगाडि नै हामी गरौँला कुन व्यक्ति कसरी हुने भन्ने विषयमा। एउटा महत्त्वपूर्ण पार्ट के हो भने हाम्रो महामन्त्री कोरिया जानुभएको, त्यहाँको जनसम्पर्क समितिको कार्यक्रममा प्रमुख अतिथि भएर जानुभयो। हाम्रो पार्टीको वरिष्ठ नेता शेखर कोइराला पनि चण्डीगढमा पार्टीकै जनसम्पर्क समितिको कार्यक्रमका लागि जानुभएको। अब पार्टीको नेताहरू सामान्य उपचारमा गए पनि, पार्टीको कार्यक्रममा गए पनि त्यहाँभित्र के पाक्यो भनेर अनुमान गरेर तपाईँले प्रश्न सोध्ने एउटा कुरा हो। अहिले हामी त्यतातिर लक्षित छैनौँ, त्यसैले सत्ताको विकल्प खोज्ने। तर एउटा कुरा म तपाईँलाई भन्छु फेरि आज म एउटा कुरा के छ भने इस्यु शेखर कोइरालाको, तर प्रधानमन्त्री बन्ने शेरबहादुर देउवा भन्ने कुरा त बरु तपाईँले मलाई सोध्नु पर्थ्यो त्यो कुरा, मैले भने
तपाईँहरूको समूहमा पनि प्लिज, होइन, तपाईँलाई त म त्यो होइन, प्रश्न त म के सोध्छु भने तपाईँको समूहभित्र अबको आसन्न महाधिवेशनमा कसलाई सभापति बनाउने गाईगुई चलिरहेको छ?
होइन। एउटा कुरा होइन, यो कुरा तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गर्यो।
प्रश्न त यो हो नि।
हाम्रो समूह चाहे शेखर कोइराला, गगन थापा, भोलि धनराज गुरुङ, जतिसुकै हाम्रो समूहभित्रका नेताहरू हुनुहुन्छ, हामी जसरी अब एकताबद्ध भएर अगाडि बढ्छौँ, तर अहिले हाम्रो समूहभित्र पनि व्यापक रूपमा पूर्ण रूपमा एकता छ। अहिले नै यसका बारेमा हामीले धेरै छलफल गर्नुहुने। यो समूहको नेता पार्टी सभापति लडेका कारणले शेखर कोइराला नै हो। पार्टीमा अत्याधिक मत ल्याएका कारणले पार्टीको महामन्त्रीको जो पब्लिकमा इमेज बनेको छ त्यो समूह पनि समूह होइन, त्यो एउटै समूहमा छौँ। त्यसैले हामीले 15औं महाधिवेशनको
तपाईँ आफै पनि यतातर्फको किता क्लियर गर्छु भन्ने मुडमा त पाउनु भएको छैन?
छैन, त्यस्तो सम्भावनै छैन। किनभने जीवनको यो आधा के अरे शताब्दीको नजिक नजिक पुग्न लागेको मानिस राजनीतिमा एउटा निष्ठा, आदर्श, राजनीतिक मुद्दाले पनि धेरै कुरा ड्राइभ गर्छ। सामान्यतया आफ्नो निष्ठा र आदर्श विचलन नहुने गरी अगाडि बढ्ने हो।
त्यो आदर्श, सिद्धान्त र निष्ठाले कसलाई सभापति रोज्नुपर्छ भन्छ त?
होइन, त्यो त अब महाधिवेशन आएपछि टुङ्गो लागिहाल्छ।
ठिक छ, म अर्को प्रश्नमा गएँ। अहिलेको यो सरकार बन्नु पछाडिका त्यो 7 बुँदेभित्र जतिवटा बुँदा राखे पनि दुईटा मुख्य दलिल छन्। एउटा संविधान संशोधन गर्ने र अर्को मुलुकभित्र देखिएको विद्यमान निराशालाई चिर्ने। यो सरकार बनेको करिब एक महिना बित्यो। आज मात्रै तपाईँको बैठकमा, पार्टीको बैठकमा गोविन्द पोखरेलले सरकारसँग जोडिएका विषयमा र नागरिकलाई चाहिँ तपाईँको एउटा उत्साहित बनाउने सन्दर्भमा असन्तुष्ट पोख्नुभयो। कतै यो एक महिनाको समयावधिले त्यो निराशा चिर्न सक्दैन भन्ने कुरालाई सङ्केत गर्न खोजेको हो?
यसमा दुई तिनवटा कुरा जस्तो लाग्छ मलाई। पहिलो कुरा, प्रधानमन्त्री निकै अनुभवी हुनुहुन्छ, उहाँ अनुभवी पनि हुनुहुन्छ। अब सत्ता राजनीतिको चतुर खेलाडी उहाँभन्दा उहाँका समकालीन नेताहरू प्रचण्ड र देउबा पनि कम हुनुहुन्न, बल्कि देउबाले कम बोल्नुहुन्छ, प्रचण्डले पनि आफ्ना कुरा प्रश्न राख्नुहुन्छ, ओलीले कटाक्ष गर्नुहुन्छ। गोटी चलाउनु उहाँहरू कोहीभन्दा कोही कम माहिर हुनुहुन्न सत्ता केन्द्रित रूपमा।
तपाईँहरूलाई पनि सिकाउँदै हुनुहुन्छ होला नि।
हामी त्यो सिक्नै चाहँदैनौँ। हामी त्यो बाटोमा हाम्रो पुस्ता नजाओस् भन्ने चाहन्छौँ। राजनीतिक जीवनको यात्रामा जे चिज भेट्यो त्यसलाई राम्रोसँग सदुपयोग गर्ने, जनताका पक्षमा काम गर्ने, जनतालाई केन्द्रमा राखेर काम गर्ने। त्यस्तो आतुरी पनि छैन, त्यस्तो एकदमै उच्च महत्त्वाकांक्षा पनि छैन। हामी जुन स्कुलिङबाट आयौँ त्यो स्कुलिङलाई लिएर जाने हो एउटा कुरा। अनि अर्को कुरा म तपाईँले जे कुरा भन्नुभयो पछिल्लो पटक गोविन्द पोखरेलको बारेमा, मैले पनि सत्ताको पछिल्लो पटकको बारेमा हिजो आफूले बोल्ने कुराहरूमा राखेका थिएँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुख्य सचिव मार्फत कुनै पनि मन्त्रालयका सचिवहरू परिवर्तन गर्ने, किनकि उहाँ हिजो माओवादी गठबन्धन हुनुहुन्थ्यो, त्यो गठबन्धनमा ओलीले आफ्नो अनुकूलका सचिवहरू त त्यो मन्त्रालयमा राखेकै थिए। अब कर्मचारीहरूले पनि अब मन्त्रीहरू बिस्तारै भोग्दै जानुहुन्छ, सचिवहरूले सहयोग गरेको असहयोग गरेको कुरा त सचिव पनि एउटा कार्यकारी पद हो प्रशासनको।
पक्कै।
त्यो कुरामा चाहिँ प्रधानमन्त्रीले भोलि कहीँ अङ्कुश लाउन थाल्नुभयो भने महत्त्वपूर्ण मन्त्रालयका मन्त्रीहरू हाम्रो पार्टीमा पनि हुनुहुन्छ, त्यो अवस्था सिर्जना भयो भने त्यसपछि प्रधानमन्त्रीको मनसाय चाहिँ सचिवहरू मार्फत कहीँ मन्त्रीलाई नियन्त्रणमा राख्ने त होइन कि भन्ने कुरा हामीले बुझेकै छौँ।
अब यो सरकारले निराशा चिर्न सक्ने सङ्केतहरू गरिरहेको छ कि उही यथास्थिति नै हो?
होइन, अब म यसले एउटा कुरा के छ भने म सत्तासीन पार्टीको एउटा नेता पनि भएको हुनाले कम्तीमा 100 दिन ननागिकन भर्खर सरकार बनेको छ, दुई दुईवटा ठुल्ठुला दुर्घटनाहरू भए, बाढी पहिरो यत्रो मान्छेहरू मरिरहेका छन्। त्यसैले अहिले 100 दिन नपुगिकन यो सरकारका बारेमा पक्ष विपक्षमा बहस गर्दै गर्दाखेरि अलि छिटो पनि हुन्छ, नकारात्मक सन्देश पब्लिकमा सम्प्रेषण गर।
त्यो पनि होला, तर फेरि अर्को कोणबाट हेऱ्यो भने त तपाईँहरूको पार्टी सभापति 5 पटक प्रधानमन्त्री भइसकेको हुनुहुन्छ, केपी शर्मा ओली अहिले चौथो पटक प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ, अधिकांश मन्त्रीहरू पटक पटक मन्त्रालयको नेतृत्व सम्हालेर गइसकेका छन् भने त्यो एउटा अलरेडी मच्युरिटी गेन गरिसकेका र अनुभव हासिल गरेका व्यक्ति जाँदाखेरि त छनक देखिनुपर्ने होइन र सुरुवातमै?
होइन, एउटा कुरा यस्तो हो, अब उहाँहरूले आन्तरिक रूपमा कार्यविधि बनाउने, आन्तरिक रूपमा आफ्नो गृह कार्य मन्त्रालयमा योजना बनाउने कुरा चाहिँ उहाँहरूले पार्टीको केन्द्रीय समितिको बैठकमा बजेटको अवस्था, आफूले गर्न खोजेको कार्ययोजना चाहिँ पेस गरिसक्नु भएको छ सबै मन्त्रीहरूले, इभन मुख्यमन्त्रीहरूले पनि त्यो विषयमा बोलिसक्नु भएको छ। अब त्यसलाई कार्यान्वयन गर्ने कुरामा 100 दिन हेरिसकेपछि मन्त्रीहरूले कति काम गर्ने त्यसको मापन गर्ने हाम्रो लोकतान्त्रिक पद्धतिमा अन्तर्राष्ट्रिय मान्यता स्ट्यान्डर्डहरूले पनि त्यसपछि हामीले त्यसका बारेमा प्रतिक्रिया दियौँ।
ल ठिक छ, तपाईँले यसमा निकै चतुर जवाफ दिनुभयो, तर तपाईँलाई सोध्नै पर्ने प्रश्न के छ भने तपाईँ पनि यसमा प्रखर रूपमा सदनमा नभए पनि विभिन्न ठाउँमा यो विषय उठाइरहनु भएको थियो। तपाईँको पार्टीले त झन् यसलाई संसद अवरुद्धको एउटा औजारको रूपमा प्रयोग गरेको थियो। तत्कालीन उपप्रधानमन्त्री सहित गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणसँग जोडिएको विषय अहिले त्यही मन्त्रालयको नेतृत्व गर्न तपाईँकै पार्टीका नेता रमेश लेखक पुग्नु भएको छ। उहाँले त एउटा स्वच्छ अनुसन्धानमा समेत अवरुद्ध पुर्याउनु भयो। हामीसँग यति धेरै प्रमाण छन्, सडकमै प्रमाण छन्, सदनमै प्रमाण छन् भनेर भन्नुहुन्थ्यो।
खै त यो एक महिनामा चाइचुइ केही पनि छैन।
चाहिन्छ अझै केही समय हुँदैन।
किन?
नेपाली जनताको सर्वोच्च सडक कुन? संसद। संसदले संसदीय समिति बनाएको छ। संसदीय समितिले त्यही विषयमा त्यो गोर्खा मिडियाको नामै किटेर छलफल अगाडि बढाएको छ। अनि त्यो गोर्खा मिडियासँग उहाँकै नाममा चाहिँ हामीले त्यत्रो वर्ष समय के अरे संसद, त्यत्रो समय संसद अवरुद्ध गऱ्यौँ। अब त्यो संसद अवरुद्ध गरिसकेपछि हामीले संसदीय समिति भन्यौँ। संसदीय समितिको प्रतिवेदन आइसकेपछि त्यसपछि संसदीय प्रतिवेदनका आधारमा सरकारले अनुसन्धान गर्ने र त्यो निर्देशनलाई पालना गर्ने कुरा त भइहाल्छ।
तर तपाईँहरू त आजै उहाँले राजीनामा दिनुपर्छ, पदै छोड्नुपर्छ, प्रमाणहरू छरपष्ट छन् भनेर जसरी बोल्नुहुन्थ्यो नि, तपाईँहरूलाई त आम मान्छेले रवि लामिछानेको विषयमा अहिलेका गृहमन्त्रीले के गर्छन्, यो सरकारले के गर्छ भन्ने कुरा त दिनमा मात्र होइन, घन्टा घन्टा मिनट मिनटमा तपाईँहरूलाई प्रतीक्षा गरेर बसेका छन् नि। नभए तपाईँहरूको राजनीतिक प्रतिष्ठा के हुन्छ होला, विचार गर्नुभएको छ?
होइन, त्यो कुरा एकदम होइन, तपाईँले भने सरोजजी, तपाईँले भनेको कुरा एकदम जिम्मेवार के अरे सही हो। तर एउटा कुरा के छ भने हामीले देशको कानुन ऐन संविधानलाई पनि नजरमा राखेर काम गर्नुपर्छ। तपाईँले कोही मान्छेले कसैको के अरे हत्या गर्यो भने त्यसलाई हामीले गिरफ्तार गरेर अगाडि बढाउन पनि एउटा प्रमाणहरू कलेक्सन गर्नु। अहिले तपाईँहरूलाई थाहा छ नि, गोर्खा मिडियाका सबै प्रमाणहरू कहाँ छन्? संसदीय समितिमा छन् हो। अनि उहाँले गरेका सबै प्रमाणहरू कहाँ पुगेका छन्? संसदीय छानबिन
मात्र मेरो एउटा प्रश्न यति हो, तपाईँहरू सत्तामा गइसकेपछि कन्फिडेन्स लुज त गर्नुभएको छैन नि भन्न खोजेको हो।
छैन। त्यो विषयमा त no comma no no if no but. संसदीय समितिले एउटा देशको सार्वभौम संसद, नेपाली जनताको 5 वर्षका लागि 3 करोड नेपाली जनताले मत मार्फत आफ्नो अधिकार प्रत्यार्जन गरेर दिएका सांसदहरूले छानबिन गरिरहेका छन्। त्यो छानबिनको प्रतिवेदन आएपछि छानबिनको प्रतिवेदनका आधारमा 24 घन्टाभित्र त्यो कार्यान्वयन गर्ने कुरामा अगाडि बढ्छ सरकार।
अब यो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि अहिलेको गठबन्धन सरकारको आयु 3 वर्ष 3 महिना मात्र हो भनेर किटानै गरिदिनु भएको छ। महिनै भारतबाट पनि अहिले विदेश सचिव नेपाल भ्रमणमा हुनुहुन्छ। भू राजनीति र पूर्व प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई चाहिँ जोडेर हेर्दा यो गठबन्धनलाई पर्ने प्रभाव, आयु के हो, कसरी बुझ्नु भएको छ?
अब तपाईँ सरोजजीले हाम्रो नेताहरूको विदेश पार्टीको कार्यक्रममा औषधि उपचार अन्य कुनै भ्रमण जानुभयो भने पनि सत्ता समीकरणसँग जोड्ने, कुनै देशको नेता कर्मचारी नेपाल आउँदा पनि सत्ता समीकरण जोड्ने कुरा चाहिँ त्यो नेपालको राजनीतिमा यो सामान्य कुरामा चाहिँ शङ्का सत्तासँगै गर्ने
होइन, नेपालका राजनीतिक दल र नेताले कुन ढङ्गसम्मको एउटा अविश्वासको वातावरण बनाए भन्ने कोणबाट पनि यसलाई हेर्न सकिन्छ होला नि।
होइन। केही कुराहरू तपाईँले भनेको सत्य कुरा हो, तर मलाई लाग्दैन कि प्रचण्डले भने जस्तै 3 महिना प्रचण्डले आफ्ना कार्यकर्ता र आफ्नो आम नागरिकलाई र आफ्ना मतदाताहरूलाई आश्वस्त पार्नका निम्ति पनि त्यो कुरा भन्नुभयो होला।
त्यसो कति महिना हो त यो सरकारको भविष्य?
त्यो ओलीकै हातमा छ, हाम्रो हातमा छैन।
ओलीबाट पनि बुझेरै गर्नुभयो होला नि तपाईँहरूले काम त।
होइन, ओलीले आफ्नो पार्टी ब्यारेक जस्तो चलाउनु भएको छ। उहाँ, मैले अघि पनि तपाईँहरूलाई भने, उहाँको पार्टीसँग उहाँले असहमत राख्ने मान्छेहरूलाई अब त्यो पार्टीमा सास फेर्ने पनि राइट्स दिनुभएको छैन। अब हामी त हाम्रो पार्टी त कस्तो छ भने आफ्नो पार्टी सभापतिको, आफ्ना महामन्त्रीको, उपसभापतिको, वरिष्ठ नेतादेखि लिएर आफ्ना मन्त्रीहरूको, आफ्ना पार्टीका सांसदहरूले प्रधानमन्त्रीलाई भोट हालेको प्रधानमन्त्रीको पनि हामी आलोचना गर्छौँ हो। जस्तो तपाईँले भन्नुभयो नि हिजै के अरे मन्त्री बनेकै दिनदेखि हामीले 24 घन्टाबाटै सुरु गरिसक्यौँ आफ्ना सहमति असहमति। जसो यो गोविन्द पोखरेलको बारेमा तपाईँले भन्नु, उहाँले असहमति राखिसक्नुभयो, मैले नै भने सचिवहरू मार्फत प्रधानमन्त्रीले हाम्रा मन्त्रीहरूलाई नियन्त्रण गर्न खोज्नु भएको छ, के हो यो कुरा? सरकारका मन्त्रीहरूले, सरकार नेतृत्व गर्ने नेताहरूले जवाफ दिनुभयो के भइरहेछ भन्ने गर्दा अब त्यो सचिवसँग अहिले नै उहाँहरूको अब फरक मत देखिने अवस्था नभएको नभएर पनि उहाँले
हुन त यो कोलुसन गभर्मेन्टमा त एउटा संशयको वातावरण त जति बेला पनि हुन्छ, तथापि तोकिएको सहमति अन्तर्गत सत्ता हस्तान्तरण हुन्न र 84को चुनावसम्म कतै यो गठबन्धन जान्न कि भन्ने अतिरिक्त संशय र चिन्ता तपाईँहरूलाई छ?
होइन। एउटा कुरा यस्तो हो, मैले गठबन्धनको भविष्य केपी ओलीकै हातमा भनेर भने एउटा। दोस्रो कुरा के छ भने म भन्छु कङ्ग्रेस पार्टीको नेचर र स्वभावबाट हामी गठबन्धनका प्रति हामी इमान्दार छौँ। हाम्रा कारणले गठबन्धन अब टुट्दैन, यो
तपाईँहरूले ओलीलाई धोका दिएर प्रचण्डसँग मिल्नुहुन्न?
मिल्न सकिँदैन। ओलीको स्वभावमा, ओलीको व्यवहारमा उहाँले लचकता देखाउनु भयो। म आफूभन्दा ठुलो पार्टीसँग र प्रतिस्पर्धी पार्टीसँग विशिष्ट परिस्थितिमा यो सरकार बनेको हो। यो सरकार यो संसदको कार्यकालको अन्तिम विकल्प हो। कङ्ग्रेस र एमाले मिलेर जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ र सत्तासीन पार्टीसँग लचक भएर हिँड्नुपर्छ भन्ने भयो भने चाहिँ यो सरकारको आयु 84सम्मै हुन्छ। दोस्रो कुरा, विगतमा नेपालको समग्र राजनीतिमा वामपन्थी कम्युनिस्टको नेतृत्वकर्ताहरूसँग ओलीको सम्बन्ध चाहिँ एकदम हार्दिकतापूर्वक छैन। माधव नेपालसँग छैन, झलनाथ खनाल छैन, सङ्ख्याको कुरा गरिनँ मैले, स्वयं प्रचण्डसँग पनि भएन।
तपाईँहरूले त्यसैको फाइदा उठाएर आउने चुनावमा तपाईँको पार्टीभित्र कति शीर्ष नेताहरूले कम्युनिस्टसँग मिलेन भने त चुनाव जित्न सकिन्न, हारिन्छ भन्ने त्यो लघुताभास देखिन्छ। त्यसैले 84को चुनाव आउने बेला तपाईँहरू माधव कुमार नेपाल, त्यसै गरी पुष्पकमल दाहाल प्रचण्डसँग मिल्न जाने टाँसिन सक्ने सम्भावना कति छ?
त्यो त शून्य हो। किनभने तपाईँलाई म भन्छु, हाम्रो पार्टीभित्र आज पनि प्रचण्डसँग एकता भएर सरकार बनिरहेको भए हाम्रो बैठकको विशेष गरी एजेन्डा चाहिँ त्यसैभित्र रुमलिरहन्थ्यो कि त्यसैभित्र अल्मलिरहन्थ्यो हो। अब दोस्रो कुरा, अहिले हाम्रो पार्टीभित्रको संशय के हो भने, विशेष गरी मुद्दा के हो भने, हामी चाहिँ चुनाव एक्लै लड्नुपर्छ, एक्लै जनमत बनाउनुपर्छ। एकपटक प्रतिपक्षमा
चुनावको बेला पनि चुनाव अगाडिसम्मको बहस मात्रै हो यो,
होइन, चुनाव समय पनि हामी एक्लै चुनाव लड्छौँ, हामी कसैसँग लड्दैनौँ। भोलि समय परिस्थितिले प्रचण्ड र एमालेहरू मिले पनि हामी 84को निर्वाचनमा हामी एक्लै चुनावमा जान्छौँ, त्यो प्रतिबद्ध हो।
पक्का हो? यो रेकर्ड फर्काएर हेऱ्यो भने तपाईँ त केन्द्रीय तहको नेता हो नि।
होइन, रेकर्ड फर्काएर सुरक्षित राख्नु होला, सकेसम्म यसको टिकटक बनाएर राख्नुभयो भने मलाई त्यो निर्णय उल्टियो भने त्यतिखेर पठाइदिनु होला,
टिकटक त अहिले बन्द छ क्यारे रिल बनाउँदा।
रिल बनाऊ
अब अर्को विषयमा जाउँ। तपाईँहरूको त्यो 7 बुँदे अन्तर्गत महत्त्वपूर्ण विषय छ संविधान संशोधन। त्यो संविधान संशोधन पनि पार्टीभित्र पनि घनीभूत छलफल भएको छैन। अर्को कुरा भनेको सरकार नबन्दै कोही एउटा फलाना व्यक्तिलाई संविधान संशोधन गर्नको निम्ति चाहिँ अध्ययन गर्नको समिति बनाउने र फलानालाई त्यसको संयोजक बनाउने भन्ने सम्मका कुराहरू तोकेर सरकार किन बन्यो? यसैमा टेकेर कसैले के भन्दैछन् भने तपाईँहरूले बनाइदिए कि अरूले यो सरकार भन्छन्।
है। होइन, एउटा कुरा यस्तो, संविधान संशोधनका कुराहरू र यसको संविधान भन्ने बित्तिकै हामीले कसरी बुझ्नु पर्यो भने, संविधान भनेको गतिशील दस्तावेज हो। ढुङ्गाको अक्षरमा घनले फलामले लेखेको अक्षर होइन। संविधान संशोधन भनेको अग्रगमनका लागि र प्रगतिशील विचारका लागि जनतालाई केन्द्रमा राखेर अझ त्योभन्दा राम्रो बनाउनका निम्ति गरिने चिज हो। एक त संविधान संशोधन भन्ने बित्तिकै केपी ओलीको नेतृत्वमा संविधान भन्ने बित्तिकै प्रचण्डले के बुझ्नु भने संसदमै बोल्नु उहाँले, यो त समावेशीको, समानुपातिकको, सबै वर्ग, जात जाति, वर्ण, लिङ्ग, समुदायको, भूगोलको प्रतिनिधित्व खान थाल्यो भन्ने कुरा भयो। प्रचण्डले जे भनिराख्नु भएको छ त्यो कुरा त सरकारले चाह्यो भने ऐनमै संशोधन गर्नु, किन संविधान संशोधनको कुरा गर्नु? जस्तो समावेशी समानुपातिको कुरा छ, थ्रेसहोल्ड बढाउने कुरा छ, त्यो कुरा ऐनमै संशोधन गरे पनि हुन्छ। संविधानै संशोधन, संविधान संशोधनको कुरामा चाहिँ तपाईँले भने जस्तै अपुष्ट कुरा, तपाईँले जुन भन्नुभयो, अब त्यो व्यक्तिको बारेमा तपाईँले पनि नाम लिन चाहनु भएन, मैले पनि किन नाम लिन चाहने, त्यो कुरा गलत कुरा हो। तर परिस्थिति बन्यो भने त्यस्तै व्यक्तित्वको नेतृत्वमा संविधान संशोधनका निम्ति सुझाव एउटा समिति बन्न सक्छ।
अहिले यो सरकार बनाउनको निम्ति संविधान संशोधनको छानो ओढेर कांग्रेस र एमालेलाई किन आउनु पर्थ्यो?
होइन, अब मैले पनि हिजो केन्द्रीय समितिको बैठकमा मैले यो संविधान संशोधनको डम्फु किन बजाएको, ऐनले नै संशोधन गर्ने कुराहरू निर्वाचन प्रणालीका कारणले कहीँ कतै कुनै पार्टीको बहुमत नआउन सक्ने प्रणाली बनेको हो भने ऐनले नै संशोधन गर्न सक्थ्यो, होइन? कहीँ कतै अन्तै बाटो हिँड्न खोजेको हो कि भन्ने पनि मान्छेलाई आशंका पैदा भयो।
अझै म कुन बाटो हिँड्न खोजेको त्यतातर्फ पनि गइनँ। यदि सरकार बनाउनको निम्ति कांग्रेस र एमाले मिल्नुको प्रधान कारणमध्ये संविधान संशोधन देखाइएको छ भने सरकार सञ्चालन गरेको एक महिना बित्ने बेलासम्म दुईटै पार्टीका विभिन्न तहका बैठक त सुचारू भइरहेका छन्, त्यसमा यो ढङ्गको छलफल पैरवी किन भइरहेका छैन त?
होइन, तपाईँलाई
लेख्दा चाहिँ त्यति स्ट्रेसका साथ लेख्ने, त्यति प्राथमिकताका साथ लेख्ने, तर आन्तरिक छलफलमा त्यसलाई करिब शून्य बराबरको छलफल हुने किन?
होइन, त्यही होइन, त्यसमा दुई तिनवटा कारण छ।
वाइ?
एउटा कुरा निर्वाचन प्रणाली हो भन्ने कुरामा बाहिर प्रचार गरियो, त्यसपछि दलित जनजाति महिला मधेसीहरूले आन्तरिक रूपमा यसको प्रतिवाद गरे र यसका विपक्षमा बहस गरे, त्यसपछि समग्र राजनीतिक दलका नेताहरू हस्किए। दोस्रो कुरा के बुझ्यो भने यो निर्वाचन प्रणाली संशोधन गरेर कुनै पार्टीको बहुमत आउने बनाउनका निम्ति त ऐन संशोधन गरे पनि हुँदो रहेछ, गलतले के भन्ने कुरा। जसो हामीले पनि केन्द्रीय समितिको बैठकमा बोलायो, के विषयमा जान खोजेको त्यो प्रश्न ल्याउनु पऱ्यो नि त, यो व्याख्या गर्नु पऱ्यो भन्दै गर्दाखेरि त्यसका बारेमा प्रष्टै कुराहरू आएका छन्। त्यसैले एउटा कुरा के छ भने जति तपाईँहरूले त्यो सरकार बन्ने बेलामा त्यो विषयमा आएको थियो, तर त्यसले अहिले त सुस्तता पाउनुका पछाडिको कारण के हो भने प्रश्न नभएर
भनेको तपाईँहरूले जहिलेसम्म सरकार चलाउनुहुन्छ सात बुँदेभित्र राखेको यो कुरा पनि यस्तै अहिले जस्तै सुस्तताका बावजुद चुनावसम्म जाने परिस्थिति बन्ने खतरा पनि छ।
होइन। एउटा कुरा तपाईँलाई भनौँ, जे मनुसाएर सोसाइटीले जे मनोविज्ञान बुझेको छ, संविधान संशोधन गरेर बहुमतका नाममा कुनै वर्ग लिङ्ग समुदायलाई कुण्ठित गरेर अगाडि बढ्ने भन्ने कुरा सात बुँदेको मकसद हो भन्ने जसरी प्रचार गरिएको छ, त्यो बाटोमा यो सरकार जाँदैन, त्यो जाने सम्भावना पनि छैन, यो गठबन्धन पनि जाँदैन। र बहुमत ल्याउनका निम्ति निर्वाचन क्षेत्रका बारेमा रोटेट कन्स्टिट्युसन बनाउने अथवा थ्रेसहोल्ड बनाउने कुरामा त ऐन संशोधन गरे पनि पुगिहाल्छ। त्यसैले संविधान संशोधनको तत्कालका निम्ति मलाई चाहिँ औचित्य हो र यो विषयमा धेरै बहस गर्नु पनि जरुरी छैन। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा पनि पाएन।
यसले त्यति प्राथमिकता पाएन,
नपाउनुको पछाडि के हो भने हामीले संविधान संशोधन चाहिँ त्यो चिजका निम्ति होइन, अन्य के के छन्। जस्तो तपाईँलाई म भनौँ, न्यायपालिकाकोदेखि लिएर संवैधानिक निकायहरूलाई सशक्त प्रभावकारी कसरी बनाउने, न्यायिक क्षेत्रलाई कसरी बनाउने, संवैधानिक निकायहरूलाई कसरी शक्तिशाली बनाउने, त्यस्ता विकल्पहरू पनि छन् नि त। हो, हरेक 10 वर्षमा हामीले निर्वाचन क्षेत्रलाई पुनरावलोकन गर्ने भनेका छौँ, त्यो पनि त संविधान संशोधनको विषय होला नि, भइसकेको
त्यो त खास बेला त भइसकेको छ, संविधान जारी भएकै 9 वर्ष त कार्यान्वयनको यसले चरण पुरा गरिसकेको छ।
छ। त्यसैले ती विषयलाई लिएर गलत ढङ्गले कुनै समुदायलाई चाहिँ म नै हुँ है त्यसको क्रान्तिकारी, पख्लास देख्लास, म त चुप लागेर बस्दिनँ भन्ने कुरा त्यो समुदायका मान्छेलाई थमथम्याउने र आफू क्रान्तिकारी हुँ भनेर देखाउनका निम्ति एउटा पार्ट हो। नभयो भने नेपाली कङ्ग्रेसको तर्फबाट म भन्छु, दलित, जनजाति, महिला, मधेसी, मुस्लिमको प्रतित्व पनि कम हुने, उनीहरूको अधिकार खुम्चिने गरी, बढावा दिने गरी ऐन पनि संशोधन हुनसक्छ, संविधान पनि संशोधन हुनसक्छ, घटाउने गरी त्यो लाइनमा नेपाली कङ्ग्रेस पार्टी जाँदै जाँदैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद सरोजी तपाईँलाई।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।